हेलो एभ्रिवान, आज फेरि म नयाँ भ्लग ल्याएर आएको छु। आज मसँग छ मेरो साथी मिना अनि हामीहरू कहीँ घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। जहाँ जहाँ गइन्छ त्यहीँ त्यहीँ जाने हो। मिनालाई चाहिँ अलिअलि ऊ होला सायद गेस यो ठाउँतिर जाने भनेर। म त एकदम नोन छु, म केही थाहा छैन, यसले जहाँ लग्छ त्यहीँ जाने हो। अनि यहाँनिर हिँड्दा हिँड्दै बाटोमा अफ रोड जस्तो आयो। अफ रोड त के भन्नु, हल्का पानी परेर हिलो भएको थियो अनि अलिकति गाह्रो भयो त्यहाँनिर। अनि त्यसपछि त्यही नि मिनाले राम्रैसँग लग्यो। मिना चाहिँ खतरा राइडर हो है, फेरि बाइक पनि खतरा चलाउँछ। अनि त्यसपछि एकछिन यो बाटो हिँडिसकेपछि पछि त पिच रोड आइहाल्यो।
यहाँबाट ऐनाबाट भिडियो बनाइरहेको छु।
यो चाहिँ हाम्रो कान्तितालनिरको मन्दिर रहेछ, एकदमै राम्रो छ। कान्तिताल धेरैचोटि गएको थिएँ तर यो मन्दिरमा चाहिँ गएको थिएन म। राम्रो लाग्यो बाहिरबाट हेर्दाखेरि नै। अनि हामीहरू मस्तले स्कुटीमा सरर हावा खाँदै, यस्तोमा एकदमै गर्मी थियो अनि नेपालगञ्जमा, अनि जाम स्कुटीमा हावा खाँदै कतै भनेर निस्केको हो खासमा। म यो साइड चाहिँ कहिले पनि आएको छैन, मिना चाहिँ आइराख्ने रहेछ उसको कामले गर्दा।
यहाँनिर यस्तो दामी भ्यू देखिरहेको थियो क्या, बादलहरू पुरा डल्लो डल्लो परेर अनि बाटो पनि पुरै पिच। मेरो एउटा सानो बजार थियो अनि त्यसपछि फेरि खाली ठाउँ मात्रै। एउटा दाइले चाहिँ आशिका दिदीलाई बोलाउनु पर्ने अवस्थामा रहेछन्। यहाँ गिट्टी बालुवा छान्ने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, नदीबाट ल्याएर होला अफकोर्स। अनि हाम्रो यहाँ राप्तीको नदीको पुल आइसकेको छ।
भैँसीले बाटो बिगारिदियो क्या।
राप्ती नदीको पुल एकदमै ठुलो रहेछ, ठुलो भन्नाले ठिकै ठिकै रहेछ।
फोटो खिच्ने हो?
तर यहाँ भैँसीले बाटो छेकेर दिमाग खराब भयो हामीलाई एकछिन त।
किन त तल गएर खिचेर पनि छ। मान्छे के के रहेछन् यार आज।
यिनीहरूले चाहिँ मलाई फोटो खिच फोटो खिच भन्दै थिए, तर खिच्न मन लागेन मलाई। मलाई कतिवटा त्यो ठाउँमा पुगौँला जस्तो भएको थियो के, त्यही भएर। एउटा भैँसी चाहिँ रिसाएर हेरिरहेको छ हामीलाई त्यहाँनिरबाट। फोटो चाहिँ खिचेन मैले पुलमा। पानी चाहिँ एकदमै चिया टाइपको थियो है, दुध चिया टाइपको, अनि सङ्लो भए पनि खिच्न मन लाग्थ्यो। अनि यहाँनिर अर्को नयाँ ब्रिज पनि बनिरहेको रहेछ। त्यसपछि यहाँनिर एकदम राम्रो ठाउँ लाग्यो मलाई, वाटर सिट जस्तो, सायद पानी त्यहाँ जम्मा भएर। अनि चराहरू घुम्न आएको थिए, अनि चराहरूलाई पनि जस बस्ने ठाउँ भए जस्तो एकदम राम्रो चरा थियो। सायद के चरा हो यसको नाम थाहा भएन, बकुल्ला भनिरहेको थियो मिनाले त, मलाई त बकुल्ला जस्तो लागेन।
यो चाहिँ कसलाई झोल मोमो मनपर्छ उनीहरूको लागि है चाहिँ यो भिडियो चाहिँ है त साथीहरू, इन्जोय गर्नु होला झोल मोमो।
त्यहाँबाट फेरि लाग्यौँ हामीहरू off road pitch road off road pitch road हुँदै फेरि हिँड्यौँ है। यहाँनिर मान्छेहरू टन्नै आएको थियो, टन्नै त होइन अलिअलि मान्छे आएको थियो फोटो खिच्नलाई। अनि यो पिच रोड दामी छ। अनि यहाँनिर पानी बिचमा, बाटोको बिचमा पानी यस्तो सहीले सर्र हुने कि मस्त लागेको थियो यो चाहिँ मलाई। फेरि पनि यहाँ गिट्टी बालुवा प्रोसेसिङ भइरहेछ है, कसको उद्योग रहेछ यहाँनिर। लास्ट धनी होला नि यो मान्छेहरू त। ट्र्याक्टरले गिट्टी छुट्याइराख सायद त्यस्तै लाग्यो। अनि अब नेपाली त भइहाल्यौँ हामीहरू, एकछिन हेऱ्यौँ। त्यसपछि
बाटो बनिरहेको अवस्था,
डाइभर्सन यता
live video straight out of Rapti Sonari है साथीहरू। यो फेरि यस्तै छ यहाँको अवस्था,
जे आयो त्यही प्रस्तुत गरेको, जस्तो आयो त्यस्तै हजुरहरूलाई
जे आयो त्यही खालमा। उइ हिलो लाग्यो,
चप्पलबाट पुरै हिलो लाग्यो नि त अब मेरो। ओ गड, ओ नो, म आउँदैन भन्छु के, सुन्न थाहा भएको भए म आउँदैन। किन हामी बनिहाल्छ नि, हामी त फेरि रक्स देखिस् दिदीको पारा, बापले अगाडि झन् खतरा
खतरा डेन्जर।
डेन्जरवाला डेन्जर छ नि त दाजु।
ए अगाडि रहेछ नि त, अगाडि।
आया मैं तो थक गई।
अरे
हात गलिलो
अहिले नि त म चलाउँ।
हुन्छ अहिले पर।
जङ्गलको बिचमा पिच रोड एकदमै एस्थेटिक भाइब्स दिने आइसकेको छ, एकदमै ब्युटिफुल। यहाँनिर चाहिँ खै के हो यो झप्टीको फुलहरू फुलेर एकदम राम्रो देखाइरहेको छ बाटो। अनि हामीहरू फोटो खिच्नलाई रुक्छौँ कि नै हेर्नु होला, हेर्दै जानु होला। मुभीवाला भाइब्स आइरहेको थियो कि त्यही भएर यसो यहाँ नक्कल पारेर हात हल्लाइदिएको। अनि बाटोको साइड साइडमा एकदमै राम्ररी welcome गरे जस्तो कि हामीलाई एउटा एकदमै ठुलो पिपलको बोट थियो, सायद एकदमै एकदमै वर्ष पुरानो होला सायद। अनि राम्रो लाग्यो यहाँनिर एकदम हामीले दर्शन गऱ्यौँ पिपलको बोटलाई। त्यसपछि फेरि हिँड्यौँ।
फेरि आएको छ त्यस्तै बाटो हाम्रो।
के हो पुरै कालो कालो छ
ओइ मम्मी महारानी
त भाँसिएको टाइपको रहेछ होइन? उताबाट आउनुपर्ने रहेछ यार।
भाँसिएको रहेछ पुरै।
फस्याएको अरे क्या हामीहरू।
फेरि पनि guys you can see the view है। त्यो बाटोको साइड साइडमा भएको त्यो सेतो कलरको फुल जस्तो चप्टीले माथि पनि बादल, तल जमिनमा पनि बादल जस्तो देखिरहेको थियो कि एकदम ब्युटिफुल भ्यू देखिरहेको थियो। यहाँ मोबाइलको क्यामेरामा चाहिँ खासै राम्रो आएन होला, तर एकदमै राम्रो भ्यू देखिरहेको थियो। अनि छैन त गाइस यो मुभीको पुरा बलिउड मुभीको गीतमा आउने जस्तो भ्यू छैन त, पुरा यति लामो साडी फरफराएर नाचिरहेको हुन्छ नि हिरोनीहरू, सर हावा आउँछ, कस्तो दामी भ्यू छ नि होइन। त्यही साडी लगाएर फोटो खिच्नु पाए हुन्थ्यो मिना भनिरहेको थिएँ मैले। अनि त्यसपछि फेरि अर्को एउटा पुल आयो, यो पुल पनि एकदमै पुरानो जस्तो थियो, एक वर्ष पनि भएको थिएन होला कि त्यो पिच बनाएको। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो प्वालै प्वाल खाल्टै खाल्टो भइसक्यो, अनि कस्तो पिच बनाएको होला। अब पिच जस्तो भए पनि भ्यूले चाहिँ सेटिस्फाई गर्यो। अनि त्यहीँ तल गएर फोटो खिचौँ न त भने मैले। अनि त्यसपछि फेरि हामीहरू तल फोटो खिच्नलाई जाने भनेर गयौँ।
पानी खाने हेर्नु त्यहाँ यता भिड।
ल हामीहरू फाइनल्ली यहाँ पुगिसक्यौँ हाम्रो डेस्टिनीमा। हामीले स्कुटर चाहिँ यहीँ वडा कार्यालयमा राख्दैछौँ, होप सेफ नै रहोस् भनेर। मिना चाहिँ डराइरहेको छु।
अभियसली यार
अब हामीहरू सामान देखाउनु,
3.5 लाखको, 3.5 लाखको स्कुटी मेरो।
अब हामीहरू के गर्छौँ हेर्दै जानु होला है त।
Let's see, bye.
मिनाले चाहिँ नभन्दै साडीहरू लिएर आएको रहेछ, एउटा त्यसलाई एउटा मलाई फोटो खिच्नलाई रे त्यस्तो त्यो झप्टीमा।
पुतलीहरू कस्तो दामी आएको रहेछ बाटोबाट पुतली।
अनि यहाँनिर एउटा पुतली थियो कि तिन चारवटा पुतली थियो खासमा, यस्तो दामीले ओढिरहेको थिएँ बसिरहेको थिएँ। के भन्छन् यो पुतलीलाई सरले भन्नुभएको थियो। खै बाटो हेर्न सक्नुहुन्छ होइन, माथिबाट घाँस घाँस जस्तो देखिने, तलतिर चाहिँ पानी ग्याच ग्याच हुने खालको रहेछ। अनि अलिकति प्यान्ट साइन्ट माथि गरेर हिँडेँ म चाहिँ। अनि मिना चाहिँ अगाडि हिँडिसकेका थिए, हेर्न सक्नुहुन्छ तपाईँ मिनाको एक्साइटमेन्ट।
ओहो हामीहरू पुगिसक्यौँ है यो ठाउँमा।
मेरो पालि,
यसरी गराएको त।
दुईवटा साडी ल्याएको थिएँ, येल्लो र ब्लू। अनि मैले चाहिँ ब्लू साडी चुज गरेँ। अनि त्यसपछि मलाई साडी लगाइदिएँ मिनाले, त्यहीँ लगाइहाल्यौँ है हामीले, अनि जस्तो तस्तो बेऱ्यौँ। अनि त्यसपछि मिनाले पनि साडी लगाई फटाफट।
अब मिनाको पालि छ साडी लाउने।
अनि त्यसपछि हल्का मेकअप सेकअप टचअप भनौँ न हल्का गऱ्यौँ।
मिनाको येल्लो साडी छ, यहाँ हल्का मेकअप कारी कारी।
अनि त्यसपछि हामीहरू फोटो खिच्नतिर लाग्यौँ। अनि फोटोहरू चाहिँ लास्टमा राखिदिन्छु है त म कस्तो कस्तो आयो भनेर।
ल फोटो खिचेर सक्यो, अब फेरि साडी मिलाउने काम भइरहेछ।
फोटो खिच्न सकिसकेपछि हामीहरू फेरि सारी सारी मिलाएर निस्क्यौँ।
आया कस्तो लाग्यो?
शरीरभरि त्यसको भुवाहरू लागेको थियो लुगामा, शरीरमा। गर्मी पनि अति गर्मी भइरहेको थियो, हावा लागिरहेको थियो त्यही पनि गर्मी भइरहेको थियो।
गर्मी भयो गर्मी। फोटोहरू चाहिँ पछि आउँछ ल।
अनि एकदमै रमाइलो लाग्यो। यहाँ हामीहरू जाने बेलामा कस्तो अवस्था थियौँ, आउँदाखेरि कस्तो भयो गर्मीले।
हाम्रो अवस्था हेर
अनि त्यसपछि एकदम इरिटेसन भइरहेको थियो कि त्यहाँ किरासिरा हल्का सानो सानो किराहरूले पोलेर।
अनि
अनि म त पुरा प्यान्ट सान्ट फोल्ड गरेर आफ्नै पारामा भइसकेको थिएँ।
आफ्नो कन्सा राम्रो अवस्था भएको थियो। बाई। ल आइम यता हेर, यस्तो थाक्ला छ, पोजिटिभ स्कुटी रहेछ, स्कुटी रहेछ। गुड। ए अलिकति दिमागमा चाहिँ टेन्सन भइरहेको थियो अरे कि स्कुटी छैन कि छ कि के छ भनेर। नयाँ ठाउँमा डरै लाग्छ अभियसली सबैलाई, हामीलाई पनि डर लाग्छ, अरूलाई त थाहा छैन, हामीलाई चाहिँ डर लाग्छ। आफ्नो चाहिँ होइन कि, तर सामानहरू हराउने चोरी हुने। Thank you वडा नम्बर 4। मजा भन्छ त।
कुन साइड जाने
त सरप्राइज भन्नाले कहाँ जानेको सक्यो होला, यहीँसम्म मात्रै होला सोचेको। मिनाले फेरि अर्को ठाउँ जाऊँ भने, अनि अब अर्को ठाउँ कहाँ हो त्यो मलाई पनि थाहा थिएन है। अनि गयौँ त्यही पनि। यहाँनिर चाहिँ एउटा पिकनिक स्पट रहेछ। अनि त्यसपछि बाटो पनि राम्रै रहेछ। एउटा फेरि अर्को पुल आयो, अर्को नदी आयो। यो नदीको नाम मैले बिर्सेँ। मिना तैँले हेरेपछि यहाँ कमेन्ट गरिदिस् ल कुन नदी हो भनेर। नदी जुन भए पनि पानी चाहिँ एकदमै चिया जस्तै, दुधको चिया, एकदम फ्रेस फ्रेस। चिया लभरहरूलाई एकदमै मनपर्ने स्पट भनौँ न। अनि हामीहरू गयौँ। अनि यहाँ चाहिँ ड्याम रहेछ यो, खासमा ड्याम इलेक्ट्रिसिटी निकाल्नको लागि विद्युत आउँछ होला यहाँबाट। त्यस्तो धेरै मैले डिटेलमा चाहिँ केही पनि स्टडी गरेन, तर यहाँबाट विद्युत वितरण हुन्छ भनेर भन्दै थिएँ मिनाले। यो नदीमा पनि फोटो खिच भनेर भन्दै थिएँ, तर मैले खिचेन नदीमा। अनि त्यसपछि तर नदीको माछा भएको भए चाहिँ खाना हुन्थ्यो भनेर भनेको थिएँ। नदीको माछा एकदम मिठो हुन्छ नि त। अब आफू त तालको माछा मात्रै खाएको, कहिलेकाहीँ त्यो पनि खासै माछा खान त पाइँदैन। नदीको माछा खान चाहिँ अलिकति एक्साइटमेन्ट लाग्छ मलाई। अनि त्यसपछि एउटा सानो बजार जस्तो आयो अलि अगाडि यहाँ।
हामी आइसकेछौँ नास्ता खान।
अनि मिनाले चिनेको रहेछ, पहिला ट्रेनिङ दिन आउँदाखेरि चाहिँ नास्ता खाने ठाउँ रहेछ।
नास्ता बनिरहेको छ।
नास्ता खान जाऊँ भने गर्मी पनि अति गर्मी लागिरहेको थियो। सुरुमा चाहिँ हामीले चिसो पानी नै खायौँ, कट कट चिसो पानी 2 बोतल खाइसकेपछि अनि बल्ल के नास्ता खाने भनेर हेऱ्यौँ। अनि नास्तामा चाहिँ यहाँ माछा नै पाइँदो रहेछ। मिनाले जानी जानी नै माछा खाने ठाउँमा ल्याएको रहेछ।
साथीहरू, राप्तीको माछा है, राप्ती
अनि माछा चाहिँ झोल माछा र फ्राई माछा।
लगाएर
ओ my God, मैले आजसम्म खाएकोमा सबभन्दा बेस्ट माछा होला कि त्यो झोल माछा। एकदमै एकदमै दामी, एकदम मिठो थियो। तपाईँहरू हेर्न सक्नुहुन्छ हामीहरू क्या मजाले इन्जोय गरेर खाइरहेछौँ। अनि त्यही साथमा रेड बुल पनि।
अरू माछा फ्राई पनि आइसकेको छ हाम्रो।
अनि फ्राई माछा चाहिँ ठिक ठिकै लागेको मलाई, हल्का तितो लागिरहेको थियो टाउकोमा।
किन एकचोटि माछा फ्राई खान।
मलाई त्यो टाउको माछा मन पर्दैन क्या, माछाको टाउको मन पर्दैन। अनि त्यसपछि झोल माछा चाहिँ एकदमै दामी। अनि त अर्को मगाउने भनेको सकिसकेको रहेछ क्या, ठ्याक्कै अगाडि खाना खाँदाखेरि मान्छेहरूले सकाइसकेको रहेछ, त्यही भएर झोल मात्रै पायौँ, एक प्लेट झोल मात्रै पायौँ।
ममता कस्तो लाग्यो? मिठो छ नि? बाल झोल माछा, भुजा, फ्राई माछा, जुस।
भिडियो।
हामीले खाएर सकिसक्यो। अनि यहाँ हाम्रो दिदीले माछा किन्दैछ, मोलेको माछा मात्रै रहेछ।
घर लैजानलाई।
त्यो चाहिँ हामीहरू एकदमै मिठो माछाको एक्सपिरियन्स लगेर घर जाऊँ भनेर निस्क्यौँ। मिनाले चाहिँ अलिकति माछा तरकारी खाने साँझ भनेर घर पनि लगी।
अजय दाईको हो यो।
अनि अजय भन्ने ठाउँ रहेछ त्यो माछा पसलको नाम, अजय नास्ता घर हो कि के रहेछ।
यस्तो छ यहाँतिर, चाराताल जस्तै रहेछ अलिअलि, होइन मिना? चाराताल जस्तै रहेछ क्या। एकदमै अचम्म चकित लाग्ने कुरा भएको छ, किनभने यो के अरे महेन्द्र यताबाट हामी काठमाडौँ आउने रहेछौँ, मलाई थाहा थिएन, आज बल्ल थाहा पाएँ।
यो महेन्द्र यो सर्टकट बाटो हो कि सिधै नेपाल?
ठाउँकै नाम त हो।
यो अगैया
मलाई अहिलेसम्म थाहा थिएन कि यो मोमेन्टसम्म थाहा थिएन यो अगैया हो भनेर। अगैया रहेछ काठमाडौँबाट जाने बाटो, यहाँबाट पनि जाने रहेछ उता।
यहाँनिर मान्छेहरू यहाँनिर
अघि नै हामीले खाएको माछा चाहिँ यही नदीको हो भन्दै थिएँ। मान्छेहरू उता कुना कुनामा माछा पनि मारिरहेको थिए, सायद त्यही नदीकै होला जस्तो लाग्यो। अब हो कि होइन चाहिँ थाहा भएन। अनि जे भए पनि मिठो थियो माछा।
पैसा चढ्या छ मिनाको। अब हाम्रो नेपालगञ्ज 32 किलोमिटर बाँकी रहेको छ। हामीहरू अब फेरि अफ रोड आयो।
जाने बेलामा चाहिँ एकदमै टाढा लागिरहेको थियो मलाई, आउँदाखेरि चाहिँ नजिकै लाग्यो। कुरा गर्दै गफ गर्दै अलिक शीतल पनि भइसकेको थियो, त्यही भएर पनि होला। फोटो खिच्दै छायाको फोटो एकदम राम्रो आइरहेको थियो। छायाको फोटो खिच्दै फेरि अघि नकै भ्यू हो यो सबै।
मान्छेहरू यहाँ फोटो खिच्दैछन्।
अनि मान्छेहरू पनि बिच बाटोमा फोटो खिचिरहेको थिए।
अघि न यस्तो गाह्रो भएको थियो यहाँनिरबाट जान, अहिले चाहिँ माटो हालेर बाटो बनाइसकेको रहेछन्।
ल है त, धन्यवाद।
यो के हो, यो त चाइना भयो त अनि एकछिनको एकछिनमा बाटो बन्ने होइन,
हामी हिँड्यौँ नि त मेन गेट।
त्यही भएर होला। फाइनली हामीहरू नेपालगञ्ज आइपुग्यौँ। होइन मिना?
यस, यो हाम्रो कुटाहा हो।
फेरि यहाँ कुर्ता लिन आइसकेका छौँ है। ए मैले प्यान्ट अहिलेसम्म तल गरेर हिँड्छु।
कस्तो छ यो गाइस?
कुन कलर राम्रो छ?